सँगै पहिलो हाफ सुरुवात हुने क्रममा इसारा दिएका छन् आजका कप्तान हेटौडाकी सञ्जिता श्रेष्ठ। सिधा प्रहार गर्न खोजेकी थिइन्, त्यति नै राम्रो डिफेन्डिङ मिथिलाको तर्फबाट। शर्मिला बल लिएर अगाडि बढ्दै प्रणिता, सिधा सिधा खेल्ने प्रयासमा प्रणिताले अवसर बनाइरहेकी छिन्, त्यति नै राम्रो डिफेन्डिङ मिथिलाको गोलकिपरको तर्फबाट। बल लिएर अगाडि बढ्ने क्रममा मिथिलाका खेलाडी जर्सी नम्बर 9 की शर्मिला त्यहाँनिर। यहाँ अवसर हुन सक्छ हेटौडालाई। अञ्जली कुमारी छिन् त्यहाँनिर। अञ्जली कुमारी महतो जर्सी नम्बर 4 लगाएर खेलिरहेकी छिन् मिथिला नगरपालिकाका लागि। बल लिएर अगाडि बढ्ने क्रममा अञ्जली, फेरि पनि अञ्जली। प्रीति बल लिएर अगाडि बढ्दै पास गरेकी छिन् कृपालाई। कृपाले पास दिएकी छिन् सञ्जितालाई। सञ्जिता, बल सञ्जितासँगै, त्यति कन्ट्रोलमा थिएन त्यो बल। फलस्वरूप सठिक सट प्रहार गर्न असफल रहिन् सञ्जिता। प्रणिता पास दिइन् सञ्जितालाई। त्यससँगै प्रीति तुलामी थिइन् त्यहाँनिर। पास। प्रणिता, सञ्जिता, राम्रो अवसर थियो यहाँनिर, तर त्यति नै राम्रो बचाउ मिथिलाको गोलकिपरद्वारा। यो सँगै अम्पायर चिरन प्रधानद्वारा खेल रोक्ने निर्देशन। हेटौडाकी खेलाडी प्रणिता पुडासैनी लड्न पुगेकी छिन् त्यहाँनिर र पुरा खेल्न तयार प्रणिता। फिट एन्ड फाइन देखिन्छन्, लड्न पुगेकी थिइन् प्रणिता त्यहाँनिर। मिथिला अवसर बनाउन खोजिरहेको छ मिथिलाले, फेरि पनि अवसर रहनेछ बल लिएर अगाडि बढ्ने मिथिलासँग। अञ्जली सिधा प्रहार गर्न खोजिन् त्यहाँ अञ्जलीले, फेरि पनि अञ्जली। यो सँगै अवसर मिथिलालाई, च्यालेन्ज पाएको छ मिथिलाले। केही अवसरलाई गोलमा सदुपयोग गर्न सक्छ मिथिला। अञ्जली कुमारी महतो आएकी छिन् च्यालेन्ज प्रहार गर्नलाई, त्यही हतारमा थिइन्। अञ्जली च्यालेन्ज प्रहार गर्ने क्रममा यो अवसर रहनेछ र यो सँगै गोल र मिथिला नगरपालिकाका लागि पहिलो गोल गर्न सफल भएकी छिन् अञ्जली कुमारी महतो, जर्सी नम्बर 4 की।
यो सँगै खेलमा 1-0 को अग्रता बनाएको छ मिथिला नगरपालिकाले आयोजक हेटौडा उपमहानगरपालिका विरुद्ध। पहिलो हाफमा 1-0 को अग्रता बनाउन सफल भएको छ मिथिलाको टोलीले। फेरि पनि मिथिला बल लिएर अगाडि बढ्दै। दोस्रो हेटौडा कप अन्तर नगरपालिका राष्ट्रिय हकी प्रतियोगिता अन्तर्गत महिलातर्फको आजको यो अन्तिम खेल मिथिला र आयोजक हेटौडा उपमहानगरपालिका बीच। हेटौडाले खेलमा हेटौडा 1-0ले पछाडि रहेको छ। एक गोलको अग्रता बनाएको छ मिथिला नगरपालिकाले पहिलो हाफमा। फेरि पनि अवसर छ यहाँनिर मिथिलालाई बल लिएर अगाडि बढ्ने। अञ्जली थिइन् त्यहाँनिर। फेरि पनि अञ्जली बल लिएर अगाडि बढ्दै उनलाई केही डिस्टर्ब गर्न आइन् त्यहाँनिर हेटौडाकी प्रणिता पुडासैनी र यो सँगै 1-0को अग्रता कायमै छ यो खेलमा मिथिलाको हेटौडा विरुद्ध। जर्सीमा हामीले देखिरहेका छौँ मिथिलाका खेलाडीहरूलाई, त्यसै गरी सेतो जर्सीमा हेटौडाका खेलाडीहरू रहेका छन् यहाँनिर। प्रणिता फल गर्न पुगिन् त्यहाँनिर, खुट्टाले प्रहार गरिन् बललाई, खुट्टाले होइन स्टिकले प्रहार गर्नुपर्ने हुन्छ। आफूले आफूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। केही छिटो थिइन् त्यहाँनिर, फलस्वरूप बल खुट्टामा लाग्न पुगेको थियो प्रणिताको। अवसर हुन सक्छ यहाँनिर हेटौडाको लागि। प्रणिता आएकी थिइन् बल प्रहार गर्न। प्रणिता, कप्तान सञ्जिता थिइन् त्यहाँनिर। फेरि पनि कप्तान सञ्जिता आएकी थिइन् त्यहाँनिर बल लिएर अगाडि बढ्न। 1-0ले पछाडि रहेको अवस्थामा केही दबाब महसुस गरेको हुन सक्छ यहाँनिर हेटौडाको टोलीले। फेरि पनि अवसर हुन सक्थ्यो तर केही छिटो रहिन् त्यहाँनिर अञ्जली। पहिलो हाफको केही समय मात्रै बाँकी रहेको छ यहाँनिर, सम्भवतः 1.5 मिनटको समय हुन सक्छ। 1-0ले अग्रता बनाइसकेको छ मिथिलाले पहिलो हाफमा। फेरि पनि मिथिला बल लिएर अगाडि बढ्ने क्रममा मिथिलाका खेलाडी बल खोज्न सफल प्रणिता, जर्सी नम्बर 4 की खेलाडी प्रणिता पुडासैनी, हेटौडा उपमहानगरपालिकाकी खेलाडी अगाडि बढ्नेछिन् बल लिएर। प्रणिता बल खोज्न सफल सरी मिथिलाका खेलाडी। फेरि पनि चान्स रहेको छ यहाँनिर मिथिलासँग। खेलमा 2-0को अग्रता बनाउने, अहिलेसम्म खेलमा 1-0को अग्रता बनाएको छ मिथिलाले। अञ्जली कप्तान आएकी छिन् त्यहाँनिर सट प्रहार गर्नलाई। सञ्जिता फेरि पनि बल लिएर अगाडि बढ्दै सञ्जिता प्रणितालाई खोजिरहेकी थिइन् त्यहाँनिर। फेरि पनि सञ्जिता, अवसर यहाँ र राम्रो डिफेन्डिङ राम्रो बचाउ भन्नुपर्छ मिथिलाको गोलकिपरको तर्फबाट। फेरि पनि रनिता, फेरि पनि चान्स छ मिथिलासँग। प्रीति बल लिएर अगाडि बढ्दै प्रीति पुलामी जर्सी नम्बर 3 लगाएर खेलिरहेकी छिन्। उनलाई साथ दिन आएकी छिन् विपिना थिङ। श्रुति, रनिता सँगै पहिलो हाफको निर्धारित समय लगभग सकिन लागेको छ र यहाँ टाइम आउटको इसारा। टाइम आउट, केही बेर खेल रोकिएको छ यहाँनिर। मिथिलाको किपर प्याडमा केही समस्या देखिएको छ र खेल यहाँ रोकिन पुगेको छ। र पुनः खेल सुचारू हुने क्रममा पहिलो हाफको यो अन्तिम अन्तिम समय रहेको छ। केही बेर खेल रोकिएको छ दर्शकवृन्द, मिथिलाका गोलकिपर। र यो सँगै पहिलो हाफको निर्धारित समय सकिएको छ र मिथिलाले खेलमा 1-0को अग्रता बनाएको छ।